Good morning, Hare Krishna. Welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज हामीले टर्मरिक टी बनाएका छौँ, यानि कि बेसारको चिया। यो चिया स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। अहिले हामी कोरोना भाइरसको महामारीमा छौँ। बिहानकै उज्यालोमा छ, भिडियो हाल्न चाहिँ अलिकति टाइम लाग्यो मलाई। र मर्निङ टाइमको यो चाहिँ चिया रहेको छ। यसले तपाईँको इम्युनिटी पावरमा राम्रो भूमिका निर्वाह गर्छ। तपाईँको ग्यास्ट्रिकहरू छ, तपाईँलाई केही शरीरमा समस्याहरू छ भने पनि यसले तपाईँलाई ठिक गर्छ। श्वास प्रश्वासमा पनि ठिक गर्छ। तपाईँको ग्यास्ट्रिक तथा पेटसँग रिलेटेड विभिन्न समस्यालाई पनि यसले राम्रो काम गर्छ। र यो टर्मरिक टी रहेको छ। यो कसरी बनाउन सकिन्छ यसलाई म आजको भिडियोमा हजुरलाई देखाउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्थ्यौँ, तर यो कोरोनाको महामारीका कारणले हामीले यहीसँग रिलेटेड भिडियो बाहेक अरू केही पनि प्रस्तुत गरेका छैनौँ। जहाँसम्म लाग्छ यहाँलाई कुनै पनि असुविधा भएको छैन, किनकि यो समय भनेको हामी एकजुट भएर रोगसँग लड्ने र देश रोइरहेको बेला हामीले सपोर्ट गरेर देशलाई अघि बढाउने हो। यो समय के लाउने, के खाने, कपाल कस्तो कोर्ने, अनुहार कस्तो बनाउने, योसँग हामीलाई खासै रिलेसन हामी राख्दैनौँ। र मेरो व्यवसाय पनि पूर्ण रूपमा ठप्प गरेर हामी पनि होम क्वारेन्टाइनमा छौँ। सरकारको जुन आग्रह छ यसलाई मानौँ र प्लिज घरमै बस्ने प्रयास गरौँ, किनकि अब एकजना बराबर 60 लाखलाई सर्न सक्छ यो भाइरस भनेपछि नेपालमा 3 जना सङ्क्रमित भइसकेका छन् र उनीहरूले कतिजनालाई सारिसकेका छन् यसको लेखाजोखा भर्खरै मात्र आउँदैछ, किनकि 14-15 दिनभन्दा यतातिर, 14 दिनभन्दा यता कुनै पनि रिजल्टहरू देखिँदैन शरीरमा भन्ने छ। र यो समय हामीले धैर्य धारण गर्ने हो। यस्ता महामारीहरू विश्वमा धेरै आएका छन् जसले विश्वको अर्थतन्त्रलाई धराशायी बनाएका छन् भने कतिपय महामारीले विश्व बजारलाई, जस्तै युरोप, त्यो प्लेग नामक तपाईँको भाइरस जुन आएको थियो महामारी, त्यसले विश्व युरोपमा जुन प्रवेश गरेको थियो त्यसले युरोपी राष्ट्रहरूलाई एकदमै माथिल्लो स्तरमा पुर्याएको थियो। हरेक कुराका सकारात्मक नकारात्मक दुवै पाटा हुन्छन्। मर्न त कसलाई पो रहर हुन्छ र, तर हरेक कुरा स्वीकार पनि गर्नुपर्ने हुन्छ। र यो समय धैर्य धारण गर्ने हो। यहाँहरूले धैर्य धारण गरेर आफ्नो समय बचाउनु होला। अनि मलाई अचम्म लाग्छ, फेसबुकमा हामी चाउमिन मोमो खाएका, चटपटे बनाएर खाएका, अनि कतै सुप बनाएर, कतै माछा मासु, कतै अन्डा फ्राई तेलमा, होइन, यस्ता फोटाहरू अपलोड गरिरहेछौँ, भिडियोहरू अपलोड गरिरहेछौँ। मलाई दुःख लाग्छ कि यो समय तपाईँ घरमा बसेर स्वस्थ पौष्टिक खानेकुरा खानुहोस् कि तपाईँलाई अस्पतालको बेडहरू तपाईँको लागि खाली छैनन् अहिले। भोलिको दिनमा तपाईँको बच्चालाई असर गरिहाल्यो, तपाईँलाई केही रोगहरू लागिहाल्यो भने यो समय तपाईँ हस्पिटल गएर बस्ने कि घरमा बस्ने, तपाईँले यो कुरा स्वीकार्नुहोस्। जङ्क फुडहरू त्यसै स्वास्थ्यको लागि खराब हुन्छन्। तपाईँले मोमो चाउमिन बनाएर फेसबुकमा पोस्ट गरिरहेको धेरै देखिरहेको छु, खोइ के के पार्टी, खोइ के के पार्टी, मामा पार्टी, होइन। मलाई अचम्म लाग्छ हामी किन यति धेरै निरीह बनिरहेछौँ। के जङ्क फुड हेल्थको लागि राम्रो हो? अवश्य पनि जङ्क फुड हेल्थको लागि राम्रो होइन। तपाईँलाई जङ्क फुडले एकदम गाह्रो अवस्था सिर्जना गर्छ। तपाईँको नानीहरूलाई भोलि रोग लाग्न सक्छ, पेट गडबडी होला। तपाईँले कहाँ लानुहुन्छ? पेट गडबडी भयो भने अहिले बजारमा अब चाहिँ डक्टरहरूको अभाव छ, सबैजना कोरोना भाइरसबाट बस्ने उसमा भइरहनु भएको छ। नेपालमा व्याप्त शिक्षा र स्वास्थ्यको भ्रष्टाचारले डक्टरहरूले पनि खुल्लम खुल्ला आफ्नो सुरक्षा लिएर जान सक्नुभएको छैन, सुरक्षाको प्रत्याभूति सरकारले दिन सकेको छैन। यो अवस्थामा तपाईँले junk food, chowmein, momo, pizza, burger, कुखुराको फिला, होइन, यावत कुराहरू सेवन गरेर आफ्नो स्वास्थ्यलाई झन् जीर्ण नबनाउनुहोस्। यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। र यस्ता कुराहरूले तपाईँको बच्चाको हेल्थलाई असर गर्छ। दिनभरि बच्चाहरूलाई जङ्क फुड खुवाएर नराख्नुहोस्, होइन। साथु बरु जौको साथुहरू बनाएर खुवाउनुहोस्। यो समय छैन भनिदिनुहोस् न, नानीहरू त भगवान् जस्तै हुन्छन्, बुझिहाल्छन् नि कुरा। तपाईँले घरमा सबै कुराहरू सिद्धिएको छ, हामी यसरी महामारीको बिचमा छौँ, यो समय हामीले धैर्य गर्नुपर्छ भन्नुहोस्। यो समय त तपाईँलाई राम्रो कुरा हो। तपाईँले बच्चालाई गिलो भात खुवाउन सिकाउने समय हो, तपाईँले बच्चालाई फलफुलहरू खुवाउन सिकाउने समय हो, होइन। यतिखेर तपाईँ बुबा आमा दुवै बच्चाको साथमा हुनुहुन्छ। यो समय उनीहरूलाई छैन भनेपछि त कसले मान्दैन र? घरमा केही छैन, बाहिर जान पाइँदैन। यो समय तिमीहरूले साथु खानुपर्छ, फलफुल खानुपर्छ, बाहिरको जङ्क फुड केही पनि पाउँदैन, चाउमिन मोमो केही पनि बन्दैन। र कहिलेकाहीँ मोमो बनाएर खुवाउनुहुन्छ भने पनि शुद्ध गहुँको आटामा बनाएर खुवाउनुहोस्, मैदामा होइन। र चाउमिन बनाएर बच्चाहरूले जिद्दी गरेर रहर गऱ्यो भने पनि गहुँको आटाबाट पनि चाउमिन बनाएर खुवाउन सकिन्छ। र यस्ता कुरालाई तपाईँले पनि ख्याल गर्नुपर्छ र नानीहरूलाई जङ्क फुडबाट टाढा राख्नुहोस्। थोरै रिक्वेस्टका साथमा चिया सेलाइसक्यो, I'm so sorry. It's tasty, धेरै डेलिसियस हुन्छ, टेस्टी हुन्छ। सो यो चिया हजुरले यसरी बनाएर पिउन सक्नुहुन्छ। आउनुहोस् कसरी बनाउने यो म हजुरलाई देखाउँदैछु।
ओके, यो चिया बनाउनुको लागि सबैभन्दा पहिला हामी प्यान बसाउँ। प्यान मेरो अघि डढिसकेको छैन, अघि बसाइदिएको थिएँ। र अब यसमा हामी राखिदिन्छौँ पानी, कति बनाउँदै हुनुहुन्छ त्यही अनुसारको हजुरले पानी राखिदिनुहोस्। बेबीहरूलाई पनि यही चिया बनाएर खुवाउँदा राम्रो हुन्छ। मेरो प्यान यो अलिकति धेरै तातेछ यो चिया बनाउने चिजले। सो अब यसमा हामी के गर्दैछौँ, ब्याक टु ब्याक हामी यसमा चाहिने सामग्री राख्दैछौँ। सबैभन्दा पहिला म राख्दैछु तेजपत्ता। हामी चिया रङको प्रयोग गर्दैनौँ, चिया रङको पनि स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन है। र तेजपत्ता, त्यसपछि म राख्दैछु यो ल्वाङ। मसँग सुकमेल सिद्धिएको रहेछ, हजुरसँग सुकमेल छ भने सुकमेल पनि राख्नुभयो हुन्छ है ल्वाङ। त्यस्तै गरेर यो मैले कुटेको अलैँची रहेको छ, अलैँची। त्यस्तै गरेर मसिनो गरेर काटेको जिन्जर, यसमा प्रशस्त एन्टिअक्सिडेन्ट हुन्छ। ल्वाङमा पनि जिन्जर राखिदिन्छौँ। त्यसपछि थोरै हामी राखिदिन्छौँ कालो मरिच। यी नानीहरूले पनि खाने भएकोले मैले यो धेरै राखिनँ। र अलिकति काटेको लेमनलाई पनि हामी यसमा राखिदिन्छौँ। साथसाथमा टर्मरिक बेसार, चिया रङको साटो हामी यसमा बेसारको प्रयोग गर्छौँ। र हामी यसमा चिनीको प्रयोग गर्दैनौँ, किनकि चिनी हेल्थको लागि राम्रो मानिँदैन। यसको साटो हजुरलाई हामी अन्तिममा अरू नै केही चिज चिनीको अप्सनमा हालेर देखाउँछौँ, त्यो म हजुरलाई देखाउनेछु। सो यसरी हजुरले चिया जुन हुन्छ बनाएर चाहिँ खाने हो। यसलाई हामी 2 देखि 3 मिनटसम्म मजाले उम्लिन दिन्छौँ। ग्यासको फ्लेम अलिकति सानो बनाइदिउँ र यसलाई 2 देखि 3 मिनट मजाले उम्लिन दिउँ। ओके, यसरी 2 मिनट जति उमालिसकेपछि हाम्रो जुन यो टर्मरिक टी हुन्छ, बेसारको चिया, जुन हेल्थको लागि एकदम राम्रो हुन्छ। बेसारमा प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। अहिले विदेशतिर तपाईँको गोल्डन मिल्क बेच्न थालिएको छ होइन। अब यो महामारीले झन् धेरै सताएको छ मान्छेलाई। अब स्वस्थ हुने चिजका खानेकुराहरू खान पनि मान्छे अग्रसर हुन्छ। यस्तो महामारी यो पहिलोपटक होइन, विश्वमा चाहिँ यो पाँचौँ छैयौँ पटकको महामारीका रूपमा मानिन्छ होइन, एकदम ठुलो महामारीमा। र यो कोरोना पनि त्यसमै पर्छ। विश्वको अर्थतन्त्रलाई, अर्थबजारलाई, अब विश्वयुद्ध जस्तै त भनौँ न, यो चाहिँ भाइरसले गरेको युद्ध है। र यसरी तपाईँले घरमा चियाको सट्टा यसलाई बनाएर खानुभयो भने तपाईँको हेल्थ, तपाईँको बच्चाहरूको हेल्थ पनि राम्रो हुन्छ। बच्चाहरूलाई अलिकति कम मात्रामा खुवाउनुहोस्, आफूले मजाले हजुरले लिनुभयो हुन्छ। सो यसलाई ग्यासको फ्लेम म अफ गरिदिँदैछु र यसलाई हामी अगाडिको प्रोसेस गर्दैछौँ। ओके, अब हामी हाम्रो जुन चिया बनाएका छौँ यसलाई चाहिँ छान्दैछौँ। र चिया पिउनुभन्दा अगाडि जहिले पनि पानी पिउनु आवश्यक हुन्छ अरू चिया पिउनुभन्दा, तर यसमा चाहिँ खासै फरक पर्दैन। यो चाहिँ हाम्रो टर्मरिक टी रेडी भएको छ। यो चाहिँ म पहिला लेमन पानी जुन हुन्छ यो खाएपछि यसलाई खाने गर्छु। र चाहिँ यसमा हजुरले अब स्वादको लागि महको साटो यो अलिकति थोरै, सरी हातलाई मैले मेरो आफ्नै खाने भएकोले र अलिकति हल्का सेलाएपछि हामी यसरी एक चम्ची हनी राखिदिन्छौँ। यसलाई अलिकति सेलाउन दिन्छौँ हामी, किनकि तातो चिजमा मह हाल्नु त्यति राम्रो मानिँदैन। हल्का चिया सेलाएपछि यसलाई हामीले हनी राखेर खान सक्छौँ, अथवा तपाईँलाई तितै मनपर्छ भने यतिकै पनि हजुरले खान सक्नुहुन्छ यसलाई। र म चाहिँ अलिकति सेलाएपछि यसमा हनी राखेर हजुरलाई यो चाहिँ पिउने गर्छु। र यो चिया चाहिँ मेरो नानीहरूले पनि मजाले खानुहुन्छ होइन। दृश्य खाऊ त कस्तो छ चेक गर, कस्तो छ दृश्य, मिठो छ? ओके, र यसरी हजुरले टर्मरिक टी बनाएर आफ्नो बच्चाहरूलाई चाहिँ खुवाउन सक्नुहुन्छ र यो एकदमै राम्रो हुन्छ हेल्थको लागि। दिबे खाऊ त कस्तो छ, कस्तो छ कान्छो? ओ कस्तो छ? त्यो भनेको के हो? मिठो। ओके, खाइदियो अलिकति।
के र यसरी बच्चाहरूलाई पनि यो चियाको बानी बनाउन सक्नुहुन्छ। यसले तपाईँको बच्चाको इम्युनिटी पावरलाई पनि ग्रो गर्छ भने उनीहरू हेल्दी पनि रहन मद्दत हुन्छ। Thank you so much. Video कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। Thank you so much. Love you all.